यो चाहिँ हाम्रो सिङ्लामणि पोल्ट्री फार्मको चल्लाहरू हो। भर्खरै मात्रै यो चल्ला हालेको 2 दिन भइसक्यो। जाडो भएको कारणले चल्लालाई हुर्काउन अलि समस्या नै छ। हेर्नुहोस्, यो भुकारी र अनि बडस यसरी बाल्नुपर्छ। त्यसले अलिकति चाहिँ तातोपन बढाउँछ। दुईवटा भुकरी छ। लगभग लगभग जाडो महिनामा चाहिँ अब हाम्रो यो चल्लाहरूलाई हुर्काउन अलि समस्या नै पर्छ। र अब हुर्काउन सक्यो भने चाहिँ हाम्रो चल्लाहरू चाहिँ अब जस भाउ चाहिँ अलि राम्रो नै हुन्छ। ल हेर्नुहोस्, यस्तो हुन्छ। यो भित्र चाहिँ एकदम ऊ पारेर बसिरहेछ, एकदम तातोपन। यो भुकारीहरू यस्तो गरेर हामीले चारैतिरबाट यो पालले, जुटको बोराले यसरी घेरेर चाहिँ हामी चाहिँ यसलाई हुर्काउँदैछ। यो चाहिँ हाम्रो 2 दिनको। अब त्यस बिस्तारै बिस्तारै अब यो खोर पनि बढाउँदै लैजानु पर्ने हुन्छ। र अहिलेलाई भने जाडो मौसम भएर यत्तिकैमा चाहिँ हुन्छ। बाँकी जानकारी चाहिँ अब अर्को भिडियोमा दिने नै छु।